जतिजना स्टुडेन्टहरूको नि एनजी आएको छ एसईईमा, उहाँहरूको लागि चाहिँ अब चैतमा हुने एक्जाममा चाहिँ अब कतिवटा सब्जेक्ट लाग्दा चाहिँ एनजी लागेको सब्जेक्टको एक्जाम दिने र कतिवटा सब्जेक्टसम्म लाग्दा चाहिँ सबै सब्जेक्टको एक्जाम दिनुपर्छ, यसको बारेमा पुरा एउटा भिडियो बनाइदिनु भनेर सोध्नु भएको थियो। र आजको यस भिडियोमा चाहिँ मैले त्यसको बारेमा सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछु। त्योभन्दा भिडियोलाई सुरु गर्नुभन्दा प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब एसईईमा अब जुन चैतमा हुनेवाला एक्जाम छ त्यसमा चाहिँ तपाईँले एक्जाम दिँदाखेरि तपाईँको एउटा सब्जेक्टमा एनजी लागेको छ, दुईवटा सब्जेक्टमा एनजी लागेको छ भने चाहिँ तपाईँले दुईवटा सब्जेक्टसम्ममा एनजी लागेको भने तपाईँले दुईटै सब्जेक्टको मात्र एनजी लागेको सब्जेक्टको मात्र एक्जाम दिनुपर्छ यो चैतमा हुने एक्जाममा। अब दुई तिन चार महिना बाँकी छ, धेरै छैन होइन। अब त्यस पछाडि चाहिँ तपाईँको तिनवटा सब्जेक्टमा चाहिँ एनजी लागेको छ भने चाहिँ तपाईँले सम्पूर्ण विषयको, सम्पूर्ण सुन्नु होला मजाले, सम्पूर्ण विषयको तपाईँले फेरि पनि इक्जाम दिनुपर्ने हुन्छ। र तपाईँको एउटा वा दुईटामा एनजी आएको छ र रिटोटलिङको लागि एप्लाई गर्नुभएको थियो तर रिटोटलिङमा पनि फेल हुनुभयो भने चाहिँ तपाईँले चाहिँ अब सेल्फ स्टडी गरेर भए वा ट्युसन पढेर, तपाईँले अब एकदम गाह्रो विषय छ भने त सेल्फ स्टडी गर्न सक्नु हुँदैन जस्तो लाग्छ भने चाहिँ तपाईँ अब ट्युसन पढ्नुहोस् होइन, रेगुलर क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ। अरू स्टुडेन्टहरूसँग लाज नमानिकन होइन, अब फेल गरेपछि किन लजाउने। र धेरै स्टुडेन्टहरूले चाहिँ मलाई लाज लाग्छ, म त जान्न अब स्कुल भन्नुहुन्छ होइन। र त्यस्तो लाग्छ भने चाहिँ तपाईँ अब अनलाइनबाट, युट्युबहरूबाटै पनि, सोसियल मिडियाबाट अहिले त टन्नै कन्टेन्टहरू पाइहाल्नुहुन्छ पढाइ सम्बन्धित, त्यसैबाट तपाईँले खोजेर जानेर आफैले अब कसरी पढ्न सक्नुहुन्छ त्यही हिसाबले आफै पढ्न सक्नुहुन्छ। वा तपाईँले लाग्छ मैले एक वर्षमा धेरै कुरा पढेको थिएँ र मलाई धेरै कुरा थाहा छ र एकपटक हेर्दा पढ्दाखेरि मलाई आउँछ जस्तो लाग्छ भने घरमै बसेर पढ्नुहोस्, तपाईँको लागि एकदम राम्रो हुन्छ। तपाईँले अब अहिलेदेखि नै अब आधी आधी घन्टा, एक घन्टा, 24 घन्टामा लगभग 2 घन्टै मात्रै पढ्दै गर्नुभयो वा अहिले 2 घन्टा पढ्नै भएको छैन भने तपाईँ पहिला चाहिँ आधी आधी घन्टा पढ्नु थाल्नुहोस्। एक हप्ता जति आधी आधी घन्टा पढिसके पछाडि चाहिँ त्यस पछाडि आफ्नो टाइमिङलाई, मतलब टाइम बक्सिङ भन्छ नि, टाइम म्यानेजमेन्ट, त्यसको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको थिएँ कि के कसरी गर्ने भन्ने कुरा, र त्यो भिडियो गएर एकपटक हेर्नु होला त्यो तपाईँलाई आउँदैन भने। त्यसरी टाइमलाई म्यानेजमेन्ट गरेर पढ्नुभयो भने चाहिँ अब तपाईँको लागि राम्रो हुन्छ। तपाईँको अब यसको लागि तपाईँको पढ्ने बानी पनि बस्छ एकतिर त। अब अर्कोतिर भनेको चाहिँ तपाईँले अब दिन प्रतिदिन तपाईँले अब नजानेका कुराहरू पनि बिस्तारै जान्दै जानुहुन्छ अगाडि। र इक्जामको लागि चाहिँ अब इक्जामको अघिल्लो दिन पढेर इक्जाम पास गर्छु भनेर चाहिँ नसोच्दा हुन्छ। मेरो त एउटा मात्रै विषय लागेको छ, म त अब इक्जाम आउने एक महिना अगाडि मात्र पढेर दिन्छु, पास गरिहाल्छु जस्तो लाग्छ भने तपाईँको त्यो गलतफहमी हो। अहिले तपाईँलाई जस्तो लागिरहेछ नि, अब म इक्जाम आउने एक महिना अगाडि मात्र पढ्छु अनि इक्जाम दिन्छु जस्तो लागिरहेछ, अब त्यति बेला तपाईँको अब इक्जाम आउन अझै धेरै दिन छ, त्यस पछाडि तपाईँलाई के लाग्छ भने मेरो इक्जाम आउन अझै धेरै दिन छ, म पढिहाल्छु जस्तो लाग्छ। तर त्यस्तो हुँदैन। तपाईँले आजैदेखि मिहिनेत गरेर पढ्न थाल्नु भएन भने तपाईँको फेरि पनि एनजी आउँछ। र यो कुरालाई सम्झेर भए पनि जसरी भए पनि दिनको आधी आधी घन्टा भए पनि पढ्नु भयो भने तपाईँ एटलिस्ट पास हुनुहुन्छ होइन। एटलिस्ट पास मात्रै हुनुभयो भने त तपाईँको अब 11 क्लासमा पढ्ने वा अरू कुनै सब्जेक्ट पढ्ने वा अरू टेक्निकल लाइनतिर जाने, राम्रो टेक्निकल लाइनतिर जाने वा अरू कुनै ठाउँै जाने, त्यसको लागि पनि एउटा तपाईँको बाटो खुल्छ होइन। र तपाईँको चाहिँ एसईईमा एनजी आउँदा चाहिँ अब के अरे सिटिभिटीले धेरैवटा कोर्सहरू पनि लन्च गरेको थियो। अब 8 पासको सर्टिफिकेटले काम गर्ने गरी मैले त्यसको बारेमा पनि एउटा डिटेल भिडियो बनाएको थिएँ होइन, त्यो तपाईँले हेर्नुभएको छैन। अब तपाईँले एक वर्ष त्यत्तिकै, अब एक वर्ष त नभनौँ, अब 3-4 महिना, 5-6 महिना, 4-5 महिना जति चाहिँ त्यो त्यत्तिकै फोकटमा बस्नुभन्दा त्यो सिटिभिटीको टेक्निकल लाइनको कोर्स पनि गर्न सक्नुहुन्छ तपाईँलाई इच्छा लाग्छ भने। वा नत्र चाहिँ तपाईँले अब पढाइतिर अब त्यहाँ सिटिभिटीको लाइनतिर भन्दा पनि अब इक्जाम आइ नै हालिरहेछ र मजाले अब घरमै बसेर अनलाइनबाट भए पनि वा ट्युसन जोइन गरेर भए पनि मजाले मिहिनेत गरेर पढ्नु भएन भने तपाईँको फेरि पनि आउने इक्जाममा एनजी लाग्छ। र तपाईँको फेरि एनजी लागेपछि अब तपाईँको हालत भनेको त्यही नै हो। अब फेरि रिइक्जाम दिने, रिइक्जाममा पनि फेल भयो भने रिटोटल गराउने, रिटोटलमा पनि फेल भयो भने तपाईँको 2 वर्ष त्यत्तिकै फोकटमा जान्छ। र यो सबै कुरालाई सम्झेर भए पनि आजैबाट पढ्न सुरु गर्नुहोस्। र पढ्नमा तपाईँलाई केही समस्याहरू छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा एउटा कसरी पढ्ने, के गरेर पढ्ने भनेर चाहिँ म एउटा त्यसको बारेमा डिटेल भिडियो बनाइदिनेछु। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.